हिजो बिहानै है यता एनजेपीपट्टि जाँदै गर्दा एउटा ट्याक्सी चलाउने भाइले रोकेर मलाई एकछिन रोक्यो। म त के पो भएछ भने त यो फोन उसको गाडीमा चाहिँ यो फोन उसको प्यासेन्जरले छोडेको रहेछ है। र त्यो फर्काउनु लागि चाहिँ तपाईँ उतै जानु रहेछ र दिइहाल्नु नि उतै भनेर चाहिँ भन्यो है। र म यतै जाँदै गर्दा अब यो फोन चाहिँ फोनमा बात मारेँ। अब कसको रहेछ, यहाँ नेताजी मोड भन्ने जग्गामा चाहिँ उभिरहेको छ अरे हो। र उहाँलाई चाहिँ यो फोन फर्काउनु लागि फोनमा बात पनि मारेँ, नेताजी मोडमा उभिरहेछ भन्यो हो। र मैले आफ्नो गाडीको डिटेल्सहरू दिइहालेँ उहाँलाई। र अहिले जाँदैछु भेट्नु, कसको रहेछ हेरौँ है। नेताजी मोड आइपुग्नु आँटेँ, यहाँ उभिरहेको होला। यहाँ आइपुगेँ म नेताजी मोड। अब हेरौँ कसको चाहिँ फोन रहेछ। न फेरि मलाई पनि ढिलो हुन्छ है, टुरिस्टलाई 5 बजी आजाउँगा भनेको, अब टाइममा पुगेन भने फेरि टुरिस्टको पनि फर्स्ट इम्प्रेसन चाहिँ बिग्रियो भने खत्तम हुन्छ है। टुरिस्ट त हुन त अब निस्किनु ढिलो ढिलो निस्किन्छ, तर आफू चाहिँ टक्कै 5 बजी पुग्नु पऱ्यो नि। सायद उहाँ निलो लाउने मान्छेको पो होला। तपाईँको हो? कसरी छोड्नु भयो गाडीमा फोन?
त्यसो सुतेको थिएँ नि त म।
ए अच्छा, ल हुन्छ। र उहाँको चाहिँ फोन रहेछ है छोडेको, र मैले फर्काइदिएँ। र ट्याक्सी चाहिँ उहाँको उता रहेछ, उहाँले पनि ट्याक्सी कुदाउँदा सायद साथी साथी थियो होला सुत्नुभएको। र म यहाँ अब एनजेपीको छेउछेउ आइपुगेँ है। र यहाँबाट चाहिँ म बाइपासको रोड लिन्छु है, किनभने त्यतापट्टि चाहिँ मेरो टुरिस्ट बसेको छ ठुलो होटलमा।